आज हामी अस्थिर अनुभूतिहरूबारे कुरा गर्नेछौँ। अनुभूति भनेकै अस्थिर हुन्छ, होइन त? यो सदैव परिवर्तन भइरहनेछ। मैले एउटा कुरा सुनेको छु कि हामीले एकै समय 1000 सोच्न सक्छौँ अनि 30 दिनभित्र त्यही विषयमा सोच्ने तरिका फरक भइसकेको हुन्छ। यो अलिकति बढी बोले जस्तो लाग्नेछ, तर यो सही हो कि हामीले एकै विषयमा छोटो अवधिभित्र धेरैभन्दा धेरै प्रकारले अनुभूति गर्न सक्नेछौँ। मानिसहरू किन त्यसरी अनिर्णित छन्? अनुभूतिको कारणले। कहिलेकाहीँ हामी एउटा निर्णय गर्छौँ कि हामी यो गर्न चाहन्छौँ, अनि फेरि अर्को दिन यस्तो अनुभूति हुन्छ कि अर्को केही गर्नु पर्ला, अनि अर्को दिन फेरि त्यही महसुस गर्न थाल्नेछौँ कि पहिले भने जस्तै गर्नु पर्ला। फेरि त्यसपछि कहिलेकाहीँ केही सल्लाह दिइहाल्यो भने फेरि मन परिवर्तन गर्नेछौँ। द्वैत मानसिकता हुनु पनि गाह्रै हुन्छ, होइन त? यसले त साह्रै पिरोल्छ पनि। हामीले यो निश्चय गर्नुपर्छ कि हाम्रा निर्णयहरू अनुभूतिबाट होइन, आत्माबाट गरौँ। म तपाईँहरूसित प्रभावबाट हुने खतराबारे छोटकरीमा कुरा गर्नेछु। प्रभाव भनेको त्यो हो जसले अचानक नै तपाईँलाई केही गराउन सक्छ। यसप्रति तपाईँ अत्यन्त चनाखो रहन जरुरी छ। दौडिहालौँ र केही गरिहालौँ अचानक। हो, म पनि यो भन्दिनँ कि परमेश्वर हामीसित अचानक बोल्नुहुन्न। म यो पनि भन्दिनँ कि अचानक हामीलाई केही गलत लाग्न सक्छ, तर विशेष गरेर यदि यो महत्त्वपूर्ण कुरा हो भने अलिकति पर्खेर मात्र अगाडि बढ्नुपर्छ। यहाँ मानिसहरूले विवाह त प्रभावमा परेर गर्छ र उनीहरूलाई यो थाहा हुँदैन कि जोसित विवाह भइरहेको छ त्यो को हो, तिनीहरूबारे केही पनि थाहा पाएका हुँदैनन्। जस्तो कि कहिलेकाहीँ यो कुनै मण्डलीमा स्वयंसेवक भई जसरी प्रभावमा परेर एक दिन काम गरिँदा यो सोचिँदैन कि तपाईँ त्यहाँ बसिरहनु पर्छ कि पर्दैन। यो पूर्णताको अभाव हो र मेरो विचारमा यो शत्रुको लागि ढोका खोल्ने सरह हो। हामी यो महसुस गर्न सक्दैनौँ कि कयौँ पटक हामीले केही निदो गरेर त्यो नगरेको कारण पनि शैतानको लागि ढोका खोलिदिएका हुन्छौँ। आमेन। संसारमा यो प्रवेशयोग्य मानिन्छ, तर परमेश्वरको वचनमा होइन। उहाँले हामीलाई पूर्णताको पाठ सिकाउनु भएको छ र पूर्णता प्राप्त मानिसले केही गर्छु भन्छ र भनेको गरेर देखाउँछ। तिनीहरू आफ्नो हृदयदेखि बाचा गर्छन् र त्यसैमा दृढ रहन्छन्। हामीलाई थाहा छ कि हाम्रो कमजोरी के हो। यो पनि होइन कि धेरैजसो मानिसको हृदय गलत हुन्छ। तिनीहरू अल्छी हुन सक्छ वा व्यस्त हुन सक्छ, धेरै प्रयास गर्न सक्ने हुन सक्छ, केही पनि हुन सक्छ। तर हामीले यो महसुस गर्नुपर्छ कि वचन राख्नुपर्छ। हामीहरूले पनि प्रयास गर्नुपर्छ वचन राख्नको लागि। हाम्रो जीवनमा कयौँ पटक यस्तो समय आउन सक्छ जब हामीले त्यो काम गर्नुपर्ने हुन्छ जुन हामीलाई गर्न आउँदैन, किनभने हामीले त्यो गर्छौँ र यो महसुस गर्छौँ, हामीलाई यस्तो लाग्दैन कि हामीलाई सघाउने कोही छ जस्तो। तर तपाईँलाई थाहा छ, हामी वास्तवमा परमेश्वरको सन्तान होइनौँ। हुन सक्नु पर्थ्यो यदि हामीलाई काम गर्दा हाम्रो अनुभूतिले पनि साथ दिएको भए। आमेन। हामीले त्यो गर्नुपर्छ जुन सही हो, विशेष गरेर जब हामीलाई यो अनुभूति हुँदैन। हामी यी प्रभावको बारेमा अति सचेत हुन सक्नुपर्छ। मानिस सामान प्रभावमा परेर किन्छन्। उनीहरूले निर्णय पनि प्रभावमा परेरै गर्छ। उनीहरूले प्रभावमा परेर बोल्छ। कतिजनाले त यो बोल्छ जुन उनीहरूको दिमागमा आउँछ र यसले सम्बन्ध बिगार्न पनि सक्छ, समस्यामा पनि पार्न सक्छ, व्याकुल बनाउन सक्छ र यस्तो धेरै कुरा गर्न सक्छ। हामीले सोच्न, प्रार्थना गर्न र मनमा नै विचार गर्न जरुरी छ। विशेष गरेर महत्त्वपूर्ण निर्णय गर्नु अगाडि त झनै मनन गर्न जरुरी छ। देव र मैले धेरै निर्णय गर्नुपर्छ। कुनै पनि बेला तपाईँले धेरैजनासित व्यवहार गर्नुपर्नेछ वा धेरै काम गर्नुपर्नेछ, धेरै निर्णय गर्नुपर्नेछ। त्यसैले हामीले सधैँ 3 दिने प्रार्थना सभामा जान सक्दैनौँ र धेरै कुरामा जब निर्णय गर्नेछौँ त्यति बेला हामीलाई जे ठिक लाग्छ त्यही नै निर्णय गर्छौँ। तर जब कुनै महत्त्वपूर्ण कुराको सवालमा हामीले कुनै प्रभावमा परेर निर्णय गर्दैनौँ। हिजो राति मैले भनेको थिएँ, भावनाहरू नै विश्वासीहरूको सबैभन्दा पहिलो शत्रुको रूपमा आउँछ। तपाईँले भन्नुहोला, अनि शैतान नि, मैले त उसलाई शत्रु ठानेकी थिएँ। हो, ऊ पनि शत्रु नै हो, तर सम्भवतः अरू थोक भन्दा उसले हाम्रो अनुभूति र हाम्रो भावना विरुद्ध छल गर्न प्रयोग गर्छ। प्रायःजसो मानिसहरूले धोकामा जीवन बिताउने गर्छ, तर थाहा पनि पाउँदैन कि के हुँदैछ। शैतानबाट धोका पाउनु नराम्रो हो, तर आफैबाट छलिनु त झनै नराम्रो छ। किनभने आफैबाट धोका पाउनु यानि कि कुनै एक समय वा कुनै एक क्षणमै किन नहोस्, जब तपाईँले सही के हो भन्ने थाहा पाउनुभयो, वा मलाई थाहा थियो के सही हो, तर जे गलत छ त्यही मात्र रोज्न लगाइयो। याकूब 1 लेखेको छ कि हामीले वचन सुनेर पनि र त्यस अनुसार गरेनौँ भने यो त हामीलाई विश्वास छ तर गर्दैनौँ भने जस्तो भयो। किन गर्नुहुन्न? किनभने हामी आफूलाई धोका दिइरहेका छौँ। बाइबलमा लेखेको छ कि तर्क भनेको सत्यको विपरीत कुरा हो। यो खास गरेर न्यायोचित ठहराउन गरिन्छ। मलाई यो ठिक लाग्दैन, तर मलाई लाग्छ कि मैले अनि यो त्यो भनेर न्यायोचित ठहराउन सक्छु। यो अति खराब कुरा हो। हामीले आत्माले नै दोषी भनेकालाई न्यायोचित नठहराउनेतर्फ सचेत हुन सक्नुपर्छ। जबसम्म अनुभूतिभन्दा माथि उठ्न सकिँदैन, हाम्रो जीवनमा जित सम्भव हुँदैन। हामीले सही के हो त्यो जान्नुपर्छ। खास गरेर यो खास गरेरलाई चिन्ह लाउनुहोस् जब हामीलाई यो मनपर्ने छैन। मानिसहरू अक्सर गरेर परमेश्वरको इच्छामा अल्मलिने गर्छन्, किनभने कुनै कुरा मलाई परमेश्वरको इच्छा जस्तो लाग्दैन। एउटी महिला हो, सम्भवतः भन्न सक्छिन्, म एउटा मान्छेप्रति आकर्षित भएकी छु, त्यसैले मलाई लाग्छ मैले उसित बिहे गर्नुपर्छ, मेरो विचारमा यही परमेश्वरको इच्छा हो। अनि वास्तविकताको कुरा गर्दा तिनी भावुक बन्दैछिन्, शारीरिक रूपमा आकर्षित हुँदैछिन् र यी सब परमेश्वरको इच्छासित कुनै सम्बन्ध राख्दैन। प्रार्थना। बुद्धिमानहरू भन्छन्, आफ्नो मुख बन्द गर, जताततै गएर यो भन्दै नहिँड्नु कि म फलानुसित बिहे गर्दैछु वा अरू कोहीसित गर्दैछु, किनभने यसरी भन्दै हिँड्दा हामी मूर्ख जस्तो देखिनेछौँ। इसाईहरू हतारिन्छन् कि परमेश्वरले मलाई भन्नुभयो। खैर छोड्नुहोस्, म भन्छु इसाईहरू परमेश्वरले मलाई भन्नुभयो भन्न हतारिन्छ र हामीहरू परमेश्वरले भन्नुभयो भन्न सक्छौँ। र जब यसले काम गर्दैन तब हामी यो किन भएन भन्ने कुरामा दुःख प्रकट गर्न थाल्छौँ र कहिलेकाहीँ हामी हरेक कुरा खराब पार्छौँ, झन् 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 खराब पार्छौँ। परमेश्वरले मलाई उसित बिहा गर भन्नुभयो, तर मलाई लाग्छ म आज्ञाकारी छैन। सायद यो तपाईँ आफैले पो सुरु गर्नुभएको हो कि? तपाईँले भन्नुहोला मैले कसरी थाहा पाउने त? यदि परमेश्वर हुनुहुन्छ र तपाईँ उहाँमाथि विश्वास गर्नुहुन्छ भने परमेश्वरले गरिदिनुहुनेछ। र मलाई यस्तो लाग्छ कि यसको प्रमाण पाइसकेका छौँ। एकपटक हेरौँ न त। आमेन। हामीहरू यी अस्थिर अनुभूतिभन्दा माथि हुन सक्नुपर्छ। अस्थिरको अर्थ हो बदलिरहने, मिथ्या र अस्थिर हो। अनुभूति भनेको न शैतानिक हुन्छ न पवित्र हुन्छ। यो चोखाइको पनि हुँदैन। तिनीहरू जस्तो छ त्यस्तै राखेको हुन्छ। कुनै बेला सहयोगी हुनेछ, कुनै बेला दुःखदायी हुनेछ। हाम्रो अनुभूतिले हामीलाई मद्दत गर्न सक्छ। हामीलाई चोट लाग्छ र क्रुद्ध हुन्छौँ। यी नकारात्मक वा सकारात्मक हुन सक्छ। यसले हामीलाई चाहिने बेलामा तपाईँलाई साथ दिँदैन भने तपाईँले स्थिर होस् भनेर चाहेको बेला ज्वाला दन्के जस्तै दन्किन्छ। हामीलाई नचाहिँदा यसलाई रोक्न सक्दैनौँ र आवश्यक हुँदा बोलाउन सक्दैनौँ। यस्तो लाग्छ कि यसको पनि आफ्नै मन छ। यसले तपाईँलाई एकछिनमा रुवाउन सक्छ भने अर्को क्षण हँसाउन सक्छ। हाम्रो वातावरण राम्रो रहेको बेला अनुभूतिले हामीसित राम्रो व्यवहार गर्छ। यसले प्रतीक्षाको घडीमा र परिवर्तनको बेला प्रेरित गर्छ। हामी सुत्दा सुत्दैको अवस्थामा आफै बदलिन्छ। यसको लागि कुनै कारण चाहिँदैन। यसले हाम्रो शरीरसित कुनै पनि तवरले सम्पर्क राख्न सक्छ। उदाहरणको लागि हामी शारीरिक रूपमा सन्चो अनुभूति गर्दैनौँ भने यो हाम्रो इच्छासित सम्बन्ध हुन्छ, किनभने यदि हामीले चाहेको कुरा पाएनौँ भने हाम्रो भावना उदासीन हुनेछ। बाइबलको भजन सङ्ग्रह 7:9 सिकाएको छ, जुन तपाईँले भजन सङ्ग्रहको अध्याय 7 र पद 9 देख्नुहुनेछ। दुष्टहरूको उपद्रव समाप्त गर्नुहोस्, तर धर्मीहरूलाई स्थिर गराउनुहोस्। यसलाई तपाईँ आफूसित मिलाउनुहोस्। तपाईँको लागि परमेश्वरबारे कुरा भइरहेको छ, जो हृदयबाट, भावनाबाट, सोचाइबाट धर्मी परमेश्वर हुनुहुन्छ। यसबारे प्रकाश 2:23 पनि लेखिएको छ कि परमेश्वरले हामीलाई भावनात्मक रूपमा जाँच्नुहुन्छ। यसको अर्थ के हो? यसको अर्थ यो हो कि कहिलेकाहीँ परमेश्वर हाम्रो जीवनमा यो अनुभूति दिनुहुन्छ कि हामीलाई भावनात्मक रूपमा चलाइदेओस् र उहाँ हामीलाई जाँच्नुहुन्छ र सिकाउने कोसिस गर्नुहुन्छ र अनुभूतिमा जीवित नहुन पनि सिकाउनुहुन्छ।
तपाई कुनै एकजना युवा विश्वासलाई लिनुहोस् जो परमेश्वरसित अद्भुत सम्बन्ध रहेको अनुभूति गर्छन्। मानौ कि उनीहरूले चाहेको बखत विशेष रूपमा परमेश्वरलाई भेट्न पाउँछन् वा उनीहरूले धेरै अलौकिक कुरा देखेका छन् र उनीहरू जीवनमा पर्खाइ भन्ने छैन, यानि कि प्रार्थना गरियो र पाइयो। सुरु सुरुमा परमेश्वर यस्तै गर्नुहुन्छ, किनभने मानिस मांसल प्राणी भएकोले उनीहरूसित अनुभूतिका कुराहरू भइदिएन भने परमेश्वरसित बस्न सक्ने छैनन्। तर यो परिपक्वता होइन। त्यसैले यस्तो समय पनि आउँछ, म यसमा अलि जोड दिन्छु, जब परमेश्वरबाट यस्ता अलौकिक कुराहरू रोक्नुहुनेछ र प्रार्थनाको जवाफ पाउन धेरै पर्खनु पर्ने हुन्छ। तपाईले सधैँ परमेश्वरको उपस्थिति महसुस गर्न पाउनुहुन्न। सायद तपाईको जीवनमा यस्तो समय आउन सक्ला जब तपाईलाई परमेश्वरको जवाफको खाँचो हुनेछ, तपाईले केवल पाउनुभयो। तर यस्तो समय पनि आउँछ जब यसले काम गर्ने छैन, चाहे जतिसुकै प्रार्थना गर्नुहोस्। यदि यसले एकपटक काम गरेन भने हामी दोहोऱ्याइतिर यस्तो गर्छौँ। मैले यो मान्नै पर्छ कि मेरो जीवनमा अझै पनि कहिलेकाहीँ म निराश हुँदा यस्तै गर्ने गर्छु। यहाँ कतिजनाले मैले भनेको कुरा बुझिरहनु भएको छ? मलाई वचन चाहिएको छ परमेश्वर, कृपया मलाई केही भन्नुहोस्। धिक्कार छ तँलाई दुष्ट पापी। ओहो, यो परमेश्वर हुन सक्दैन, म फेरि प्रयास गर्छु। यो अति महत्त्वपूर्ण हुनाको कारण भनेको हामी अनुभूतिको भर पर्दैनौँ, किनभने शैतानले हाम्रो भावनालाई बिटुलाइदिन सक्छ। यसबारे सोच्नुहोस्, हाम्रो वरिपरि परमेश्वर हुनुहुन्छ भने तब विश्वास गर्नुहुनेछ जब यस्तो महसुस हुन्छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न बनाउन पनि असम्भव छ। आमेन। यसबारे सोचौँ। विश्वास बिना परमेश्वरलाई प्रसन्न बनाउन असम्भव छ। अनुभूति बिना परमेश्वरलाई प्रसन्न पार्न सक्छु, तर विश्वास बिना सक्दिनँ। त्यसैले परमेश्वरले सिकाउनुपर्छ, हामीले तालिम दिनुपर्छ। हे परमेश्वर, धर्मी परमेश्वर, तपाईँले हाम्रो भावनाको परीक्षा लिनुभयो र हाम्रो सोच्ने शक्तिको पनि। यसको अर्थ यो भयो कि कहिलेकाहीँ यस्तो समय पनि आउनेछ जति बेला हाम्रो अनुभूति परालको आगो साबित हुनेछ। यो सायद केही दिन, हप्ता वा महिनाको लागि हुन सक्छ, तर तपाईँले सोच्नुहोला, मेरो समस्या के हो? म त आखिरमा भावनाको भण्डार पो रहेछु। यो परीक्षा हो, दुःख नमान, यो त मात्र परीक्षा हो। उत्तीर्ण हौ, किनभने उत्तीर्ण हुन सक्नु भएन भने फेरि परीक्षा दिनुपर्ने हुन्छ। म बाचा गर्छु, पवित्र स्कुलको आत्मामा तपाईँ कहिले अनुत्तीर्ण हुनुहुने छैन। तपाईँले केवल त्यही परीक्षा बारम्बार बारम्बार दिइरहनु पर्ने हुन्छ जबसम्म उत्तीर्ण हुन सक्नुहुन्न। र जब तपाईँ उत्तीर्ण हुनुहुनेछ, जस्तो कि गाउँखाने कथाको उत्तर मिलाए जस्तो, तपाईँले कसरी मिलाउनु भयो? कहिलेकाहीँ तपाईँलाई भावनाको भण्डार ठान्नुहुनेछ र कहिलेकाहीँ यस्तो हुन्छ कि मनमा केही भावना नै छैन। सायद कहिलेकाहीँ अत्यन्त त्रासदी घटना घट्नेछ र तपाईँ ढुङ्गा सरह हुनुभएको छ। अरू सबै कोही रोइरहेका छन् र तपाईँ चाहिँ सोध्दै हुनुहुन्छ, मेरो समस्या के हो? आमेन। के म सत्य बोल्दैछु? त्यसैले हामीले अनुभूतिमा भर नपर्ने कुरा सिक्नुपर्छ र साँच्चै नै भन्ने हो भने टेलिभिजन हेरिरहनु भएका अरूभन्दा बढी अनुभूति परक हुनुहुन्छ। यहाँ कोही कोही अनुभूतिमा भर पर्ने व्यक्तित्वहरू पनि छन्, यानि कि तिनीहरूका लागि सबथोकमा राम्रो अनुभूति गर्न जरुरी छ। तपाईँले आफूलाई जान्न जरुरी छ र तपाईँले यतातिर प्रार्थना गर्न जरुरी छ र तपाईँले ईसाई पुस्तक र परमेश्वरको वचनबाट प्राप्त हुने सबै जानकारी पाउनुपर्छ र तपाईँले आफ्नो मनलाई दह्रो बनाउनुपर्छ ताकि शैतानले तपाईँको भावनाहरूसित खेल्न नसकोस्, अस्थिर भावनाहरूसित। यी त बदलिरहन्छ र तपाईँ सक्नुहुन्न। तपाईँले आफ्नो अनुभूतिले सत्यलाई रोक्न सक्नुहुन्न। भजन सङ्ग्रह 94:12 र 13। हामीले जीवनको परीक्षा लिने समय आएको छ।
धन्य छ परमेश्वर कि उहाँले हामीलाई थाम्न सक्ने भन्दा बढी दिनुभएको छैन, तर प्रत्येक प्रलोभनबाट मुक्त हुने बाटो पनि दिनुभएको हुन्छ। तपाईँले परमेश्वरलाई सदैव भरोसा गर्न सक्नुहुन्छ र आखिरमा तपाईँले जे पाउनुहुन्छ त्यो पाउनुहुनेछ। तपाईँले सास पाउनुहुनेछ, केही भलाइ हुनेछ, केही राम्रो हुनेछ, परीक्षा टुङ्गिनेछ, तर अर्को परीक्षाको समय अगाडि आउनेछ। किन परमेश्वर, किन? भजन सङ्ग्रह 94:12 र 13 यसरी राम्ररी व्याख्या गरेको छ। धन्य छ सुखी र भाग्यशाली हुनु त्यो जसलाई तपाईँले ताडना दिनुहुन्छ। ताडना कहिले राम्रो अनुभूति हुँदैन र सिकाउनुहुन्छ। हे परमप्रभु, धन्य छ त्यो जसलाई तपाईँले व्यवस्था सिकाउनुहुन्छ। परमेश्वर यस्तो किन गर्नुहुन्छ? त्यसलाई दुःखको दिनमा तबसम्म चैन दिनुहुन्छ जबसम्म दुष्टहरूको निम्ति खाडल खनिँदैन। परमेश्वरबाट हामीलाई चैन दिनको निम्ति प्रार्थना गर्नाले हाम्रो भलो हुन सक्दैन। उहाँले हामीलाई संयमताको आत्मा दिनुभएको छ ताकि हामीलाई चैन मिलोस्। म फेरि एकपटक पढ्छु, तपाईँ उसलाई चैन हुने शक्ति दिन सक्नुहुनेछ। परमेश्वर हामीलाई शक्ति दिनुहुन्छ, तर निर्णय हामी आफैले गर्नुपर्छ। जब तपाईँलाई न्यास्रो महसुस हुन्छ तब तपाईँले आफैसित कुरा गर्न सक्नुहुन्छ। भन्नुहोस्, म पनि कहिलेकाहीँ भन्ने गर्छु, ठिक छ जोय, शान्त रहु, सास लिऊ। कहिलेकाहीँ मलाई तनाव हुन्छ र म भित्रैदेखि तनाव महसुस गर्छु र त्यति बेला जानी जानी भन्ने गर्छु, ठिक छ, भित्रैदेखि धैर्य गर। तपाईँले बाहिरबाट आराम गर्न सक्नुहुन्न, तपाईँले भित्रैदेखि आराम गर्नुपर्छ, किनभने धेरैजसो बाहिरबाट कसैले केही देख्न सक्दैन। हामी भित्रैदेखि कुनै एउटा यस्तो कुरासित बाँधेका हुन्छौँ जुन हामीलाई मन पर्दैन, जसबाट हामी बच्न खोजिरहेका हुन्छौँ। धेरैजसो दबावहरू, तनाव, चिन्ता भनेको त्यो हो जुन जीवनमा नहोस् भन्ने चाहन्छौँ, तर वास्तवमा हामी केही गर्न सक्दैनौँ र तनावमा रहनु भनेको राम्रो होइन। हामीले आराम गर्नुको साथै परमेश्वरमा विश्वास पनि गर्नुपर्छ, किनभने उहाँ मात्र त्यस्तो हुनुहुन्छ जसले पार लगाउन सक्नुहुन्छ। आमीन। अहिले हाम्रो समाजमा हामीहरू साँच्चै हतारमा हुने गर्छौँ र यस्तो परिस्थितिमा हामीले आराम वा धैर्य गर्न त्यति समय पाउँदैन र यसले रोग निम्त्याउँछ। जीवित गाडेको अनुभूतिहरू कहिले मर्दैनन्। त्यो त भित्रै रहेर तपाईँलाई खाइरहनेछ र अन्ततः रोगको रूपमा प्रस्फुटित हुनेछ। आमेन। अब हामी मन, मांसल र भावनाको सम्बन्धको बारेमा कुरा गर्नेछौँ। 75 देखि 90% सम्म मानिसहरू जो चिकित्सक कहाँ जान्छन् उनीहरूको समस्या भनेको तनावसित सम्बन्धित हुन्छ। यसको अर्थ यो होइन कि लक्षणहरू वास्तविक होइनन्, यसको अर्थ यो पनि होइन कि रोगहरू वास्तविक होइनन्, यसको अर्थ यो पनि होइन कि यदि तपाईँले फलमा ध्यान दिनु भएन भने चाहे तपाईँले त्यो फललाई औषधि नै किन नगर्नुहोस्, यदि त्यसको जरामा नै किन नपुग्नुहोस्, तपाईँले नयाँ फल पाउनुहुनेछ। आमेन। हामीले समस्याको बेला पनि कसरी शान्त रहने भन्ने बारे जान्नुपर्छ। आफूले चाहेको सबै कुरा हासिल हुँदा सबैजना आरामपूर्वक बस्न सक्छन्, तर परिपक्वता त्यो हो तपाईँले केही नपाउनु हुँदा पनि कहिलेकाहीँ लामो समयको लागि यस्तै अवस्थामा हामी कतिन्जेल रहन सक्छौँ भन्ने हो। कहिलेकाहीँ हामीलाई समस्याको लहर आउन सक्छ, प्रलोभनको चक्रको सामना गर्नुपर्ने हुन्छ। जस्तो कि लुका 4 येशूको विरुद्ध शैतान उभिँदा प्रलोभनको चक्र टुङ्गिएपछि शैतान अर्को उपयुक्त समय पर्खँदै त्यहाँबाट निस्कन्छ। हामीले जीवनमा स्थिरताको विकास गर्नुपर्छ, किनभने यदि हामीले कहिले स्थिरताको विकास गर्न सकेनौँ भने शैतानले त्यो ठाउँ ओगट्नेछ र हाम्रो जीवन तलमाथि तलमाथि हुँदै फोहोरमा मिसन पुग्नेछ। आज हामी भावनाको परिवर्तन र भावनाको लतबारे कुरा गर्दैछौँ। हो, पहिलो कोरिन्थीको 2 हेरौँ। मलाई तब यो मनपर्छ जब म राम्रो शिक्षा दिइरहेको हुन्छु र टेलिभिजन हेरिरहनुभएका लाखौँ मानिसहरू जसको जीवनमा समस्या छ, मलाई थाहा छ। अहिले हामीलाई टेलिभिजनमा हेरिरहनुभएका लाखौँ हुनुहुन्छ र तपाईँहरूलाई भन्न चाहन्छु कि परमेश्वरसित तपाईँको जवाफ छ, संसारसित तपाईँको जवाफ छैन। आमेन। मलाई भित्री हृदयदेखि लाग्छ कि हामीलाई चाहिने प्रत्येक जवाफ यो पुस्तकभित्र छ। यसमा हरेक समस्याको जवाफ छ। ईश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँ तपाईँलाई मद्दत गर्न चाहनुहुन्छ। तपाईँले यति धेरै भुल पनि गर्नुभएको छैन कि परमेश्वरले अर्को मौका दिनुहुन्न।
म आज तपाईहरूलाई परमपितासम्म पुग्न उत्साहित गर्छु र उहाँलाई तपाईँको जीवनमा, तपाईँको समस्यामा अनि परिस्थितिमा बोलावट गर्नुहोस्। उहाँलाई त्यसमा काम गर्न दिनुहोस्। परमेश्वर विश्वासिलो हुनुहुन्छ। उहाँ तपाईँलाई खोज्दै हुनुहुन्छ। तपाईँले उहाँलाई पाउनुहुनेछ। आमेन। पहिलो कोरिन्थी अध्याय 2 मा तीनवटा भिन्न प्रकारको मानिसबारे उल्लेख छ। हामी पद 13बाट आरम्भ गर्नेछौँ र त्यसमा जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएको शब्दहरू होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोतल्नेछौँ। त्यसैले पावल भन्नुहुन्थ्यो, म तिमीसित आत्माभित्र कुरा गर्ने कोसिस गर्दैछु। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुरा ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसले बुझ्न सक्दैन र आत्मिक रीतिले मात्र चिन्न सक्छ। तपाईँ कुनै आम मानिस जसलाई परमेश्वरबारे ज्ञान छैन त्यसलाई भन्नुहोस् तपाईँको 10% धन गयो र तिनीहरू तपाईँलाई पागल ठान्नेछन्। तपाईँले कुनै आम मानिसलाई एउटी महिलाले 12 घण्टा दिने भाषण सुन्न छुट्टी लिनुहोस् भन्नुभयो भने तपाईँलाई पुरा बौला मान्नेछन्। हामीहरू अस्थिर अनुभूतिको बारेमा कुरा गरेका छौँ र अस्थिर भन्नुको अर्थ कहिले कस्तो अनि कहिले कस्तो हुनु हो र तपाईँले आफ्नो मनलाई कहिले पनि चाहे जस्तो बनाउन सक्नुहुन्न। हाम्रो अनुभूति भनेको त्यस्तै हुनेछ। यिनीहरू एक आपसमा बदलिरहन्छन्। तपाईँले आफ्नो अनुभूतिको भरोसा गर्नुहुँदैन, बरु तपाईँले परमेश्वरको वचनप्रति भरोसा गर्नुपर्छ। तपाईँ आफ्नो अनुभूतिको सेवा गर्न सक्नुहुन्न, तपाईँले परमेश्वरको सेवा गर्नुपर्छ, चाहे तपाईँलाई जस्तो सुकै लागोस्, त्यसमाथि भर पर्नु ठिक छैन। मलाई लाग्छ धेरैलाई आफ्नो भावनामा समस्या होला। तिनीहरू भावनात्मक रूपमा घाइते हुन्, तिनीहरू भावनात्मक रूपमा व्याकुल छन्। कसैले तिनीहरूको भावनामा चोट पुर्याएको छ, तिनीहरू त्यही अनुभूति पछ्याउँदैछन्। हामीसित यहाँ धेरै राम्रो स्रोत सङ्ग्रहहरू उपलब्ध छ। भावनाबारे विविध प्रचार सामग्रीहरू छन्, किनभने ती सब जीवनको अति महत्त्वपूर्ण अंशहरू हुन्। यदि हामी भावनात्मक रूपमा मिसिएका छौँ भने हामी फोहोरी भयौँ र हामीले उचित बाटो पहिल्याउन त्यसतर्फ चङ्गाई हुन जरुरी छ। म सधैँ भन्ने गर्छु, येशू तपाईँको हरेक चोटको चङ्गाई गर्नुहुन्छ। हामीभित्र त्यस्तो ठाउँ छ जहाँ परमेश्वर मात्र पुग्न सक्नुहुन्छ। कतै नजानुहोस्। यहाँ दिएको जानकारी लिनुभई लाभ उठाउनुहोस्।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।